खोटाङ बुइपा कोदोको तिनपाने रक्सी चाहिँ फाइनल्ली चाहिँ तपाईँको चाहिँ यो आधिकारिक रूपमा आइसकेको छ।
रक्सीहरूलाई चाहिँ त्यसको चाहिँ गुणस्तर निर्धारण गरेर त्यसलाई चाहिँ ब्रान्डिङ लाने गर्ने चाहिँ एउटा प्रोसेसमा लगेर चाहिँ ब्रान्डिङ गर्ने र व्यवस्थापन गरेर अन्तर्राष्ट्रिय रूपमै यसलाई चाहिँ के भने बिक्री वितरण गर्ने उद्योगको रूपमा विकास गर्ने भन्ने मेरो चाहिँ अवधारणा हो।
मैले सुरुमा बेच्थेँ होइन, अनि एक दिन चाहिँ मैले छ्यामाकै त्यही समाचार सुनिरहेको थिएँ कि, अनि अरू सबै मान्छे बसिरहेको थियो, अनि मैले अब कोदोको रक्सीलाई पनि ब्रान्डिङ गर्ने रहेछ नि भनेर भने, अनि ल अब तिमी चाहिँ एकदम मालामाल हुने भयो भनेर कुरा गरेँ कि अरूले पनि।
हजुर। ए ओके।
अनि त्यो पछि चाहिँ मैले ठ्याक्क अनि अब चाहिँ यो तरिकाले म ब्रान्डिङ गर्छु भन्ने मैले आफूले नै गरेको हो।
हजुर।
हिजोकै कानुन जस्तो चाहिँ जनतालाई मार्ने, लात्ताले हान्ने, घ्याम्पा फोर्ने यो कुरा चाहिँ बन्द गरिनुपर्छ भन्ने चाहिँ मेरो मूल्य र मान्यता छ। यस कारणले गर्दा यस सन्दर्भमा चाहिँ हामीले गृह मन्त्रालयसँग कुराकानी पनि गरिसकेका छौँ। बहुराष्ट्रिय कम्पनीबाट उत्पादित भएका सामानहरू जो बिक्री वितरण खुल्ला रूपमा रक्सीको कुरा गर्नुहुन्छ भने यहाँ भइराखेको छ। अनि हाम्रो चाहिँ खाटामुनि लुकाएर बेच्नुपर्ने अथवा लुकाएर चाहिँ खानुपर्ने, त्यो 3 खरबको रक्सी हामीले खाइरहँदाखेरि त्यो रजिस्टर भएको मात्रै, अब नभएको चाहिँ चोरी निकासीको कुरा गर्नुहुन्छ भनेदेखि त अब 5 देखि 6 खरबको भन्ने भनाइ छ। 3 खरब 5 खरबको यहाँ हामी कुरा गर्दैछौँ, विदेशी रक्सी खाने खाइरहेछौँ। नेपालीहरूले पनि त्यो ठाउँमा रिप्लेसमेन्ट अब चाहिँ के भनेदेखि 2-3 खरबको त खाने नै भए। यार्चा गुम्बा राख्नुहोस् होइन, अलैँची चाहिँ अलैँची सुकुमेलदेखि लगायतका लङ सुकुमेल राखेर चाहिँ ज्वानो चाहिँ मेथी झानेर चाहिँ ठक्क लगाएर चाहिँ बनाएर टक्कसँगले होइन मालिस गर्दाखेरि पनि औषधि हुने, खाँदा पनि थोरै चाहिँ टक्क औषधि हुने वा हो त रक्सी फ्रम हिमालयन कन्ट्री नेपाल भन्नुहोस् कि अथवा चाहिँ आराखा भन्नुहोस्, त्यसको व्यवस्थापन सरकारले गर्न दिनुहोस्, जनतालाई गरेर खान दिनुहोस्।
राख्नुहोस् एकदम। आहा। हो, सही हो। ओहो।
50 डिग्री तापक्रममा भेडा बाख्रा चराइरहेको हाम्रा युवाहरूलाई हामी फर्काउन सक्दैनौँ।
एक्ज्याक्ट।
अनि त्यहाँदेखि त्यो उनीहरूलाई नै चाहिँ हामीले इन्सेन्टिभ, उनीहरूलाई सहयोग गरेर हात साथ सबै कुरो कार्यक्रम बनाइदिएर सरकारले दिएर चाहिँ के भनेदेखि तपाईँको चाहिँ बाँझो बारीहरू खन्नुहोस्, तपाईँ त्यहाँ उत्पादन गर्नुहोस्, तपाईँले सरकार तपाईँको साथमा छ भने एउटा निश्चित चाहिँ के भने एक्सर्साइज गरेर प्लानिङ गर्नु पर्यो के विकासको लागि।
मलाई अहिले धेरैले सोध्छ, जस्तो काठमाडौँमा पनि सुरु गरेको छ, अनि त्यहाँ
हजुर।
यसमा कोदै मात्रै छ होइन त, एकदम शुद्ध कोदो
पनि हाम्रो त कोदै शुद्ध कोदो,
शुद्ध
मात्रै।
शुद्ध कोदो यो कलर चाहिँ अब खयर भयो होइन,
कोदो। हजुर। खयर
खैरको
खयर लाउँछौँ।
लगाउनु भयो यो। हजुर।
काठमाडौँमा पनि बालेन शाहले सुरु गर्नु भनेर गरेको छ, उनीहरूले चाहिँ आधुनिक तरिकाले बनाउँछ अरे, अनि उनीहरूले चाहिँ बिगारी, हामीले चाहिँ बिगारी पनि कसरी बनाउनुहुन्छ भनेर सोधिराख्नु भएको थियो।
ए हजुर हजुर। अनुग्रह ज्वेलर्स, शुद्ध सुनको ग्यारेन्टी।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै। Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। आज मौलिक संस्कार संस्कृतिसँगै हाम्रो पहिचानसँग झल्किएको केही उत्पादनको बारेमा चाहिँ आज हामी चर्चा गर्नेछौँ र यो विषयमा धेरै अगाडिदेखि बहसहरू पनि भइरहेको थियो र यसलाई आवाजहरू पनि उठाउँदै आइरहनु भएको थियो। तपाईँले फ्रेममा पनि देख्न सक्नुहुन्छ। अभियसली पनि नेकपा एमाले को चाहिँ केन्द्रीय सदस्यज्यू हुनुहुन्छ, सँगै पूर्व मन्त्री पनि हुनुहुन्छ उषा कला राईज्यू। उहाँले चाहिँ सदनमा चाहिँ संसदमा जति पनि आफ्नो आवाजहरू चाहिँ उठाइरहनु भएको थियो। हाम्रो यो जुन तिनपानेलाई चाहिँ हामीले पनि यसलाई चाहिँ व्यापार व्यवसायको रूपमा चाहिँ अगाडि बढाउनुपर्छ र यसलाई चाहिँ अगाडि ल्याउनुपर्छ भन्ने आवाजहरू पहिलेदेखि नै उठाउँदै आइरहनु भएको थियो र यो एकदमै सार्थकता अहिले पाएको छ। तपाईँले यहाँ फ्रेममा पनि देख्न सक्नुहुन्छ, खोटाङ बुइपा कोदोको तिनपाने रक्सी चाहिँ फाइनल्ली चाहिँ तपाईँको चाहिँ यो आधिकारिक रूपमा आइसकेको छ र हामी यस विषयमा छोटो मिठो कुराकानी गर्नेछौँ। सो दुवैजनालाई स्वागत छ। स्वागत छ।
हजुर धन्यवाद।
हजुर, स्वागत छ।
धन्यवाद।
ओके। सो सबैभन्दा अगाडि त यो यति लामो समयदेखि तपाईँले उठाउँदै आउनुभएको जुन मुद्दा छ अथवा जुन आवाज छ, यो हाम्रो पहिचानसँग जोडिएको कुरा छ, यो चाहिँ सार्थकता पाएको छ जस्तो लाग्यो। के लाग्छ हजुरलाई?
होइन, म धेरै खुसी छु।
हजुर
अब यो हुनु नै छ, जनताहरूको आवश्यकता, मुलुकको आवश्यकता, समृद्धि र विकासको कुरा, रोजीरोटीको कुरा, गरेर खाने कुरा, यो धेरै महत्त्वपूर्ण विषय हो।
हजुर हजुर
जुन बहिनीले आँट गर्नुभएको छ र अब धेरै जनताहरू, मान्छेहरू अब अगाडि बढिसके यसको लागि।
ओहो
अब सरकारले पनि कानुन बनाउने सन्दर्भमा अगाडि बढाइरहेको छ। त्यस कारणले गर्दाखेरि यो महत्त्वपूर्ण कुरो हो। धेरै धन्यवाद दिन्छु म बहिनीलाई।
हजुर एकदमै। अब अलिकति तपाईँले यो अहिले हामीले जुन कोदोको तिनपाने रक्सी देखिरहेछौँ, अर्ग्यानिक रूपमा चाहिँ उत्पादन भएको छ, यो ल्याइरहनुको पछाडि धेरै च्यालेन्जेसहरू थियो होला, के कस्तो थियो च्यालेन्जेस चाहिँ हजुरको लागि जुना राईज्यू?
अब त्यस्तो च्यालेन्जेस त अब थियो नि, पहिला धेरै अप्ठ्यारोहरू थियो नि बेच्नको लागि होइन। अब फुलेर बेच्नु अहिले पनि त त्यस्तो छैन।
हो।
अब अहिले त धेरै सपोर्ट अब छ्यामाहरूदेखि लिएर ओडादेखि लिएर होइन सपोर्ट भइरहेछ। पहिला धेरै गाह्रो थियो नि बेच्नलाई। अब यस्तै सानो सानो होटलहरूमा बेच्नलाई पनि एकदमै गाह्रो। अहिले त हामी यसरी खुलामखुल होइन बनाइरहेको छौँ।
हो।
पहिला त जम्बोमा लुकाएर बेच्नुपर्ने हुन्थ्यो, धेरै गाह्रो थियो नि।
हो। अब यो चाहिँ परिकल्पना चाहिँ कसरी आयो होइन? अब चाहिँ यसलाई चाहिँ संस्थागत रूपमै हामी चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने, किनभनेदेखि नेपालमा यी कुराहरू चाहिँ तपाईँको चाहिँ अब विदेशी ब्रान्डका रक्सीहरू चाहिँ धेरै बिक्री वितरणहरू भइ नै रहेका हुन्छन् होइन? तर हाम्रो ओन ब्रान्ड हामीले जुन हाम्रो पहिचानसँग पनि जोडिएको छ, हाम्रो त मर्दा पर्दासम्म पनि चाहिने महत्त्वपूर्ण कुरा होइन, के भन्नुहुन्छ?
यो त अब मैले सुरुमा बेच्थेँ होइन, अनि एक दिन चाहिँ मैले छ्यामाकै त्यही समाचार सुनिरहेको थिएँ कि, अनि अरू सबै मान्छे बसिरहेको थियो, अनि मैले अब कोदोको रक्सीलाई पनि ब्रान्डिङ गर्ने रहेछ नि भनेर भने नि, ल अब तिमी चाहिँ एकदम मालामाल हुने भयो भनेर अब कुरा गरेँ कि अरूले पनि।
हजुर। ए ओके।
अनि त्यो भएपछि चाहिँ मैले ठ्याक्क अनि अब चाहिँ यो तरिकाले म ब्रान्डिङ गर्छु भन्ने मैले आफूले नै गरेको हो त्यो त, यो ब्रान्डिङ गर्ने कुरा त।
हजुर। ओके।
हजुर,
कति समय टाइम लाएर चाहिँ यो चाहिँ पोसिबल भयो?
यो त 4-5 महिना भयो होला।
4-5 महिना।
अब बेच्नु त हामीले धेरै अगाडिदेखि नै रक्सी त बेचिँदै आएको होइन, यस्तो ब्रान्डिङ गरेर बेचेको चाहिँ 4-5 महिना भयो।
हजुर हजुर। ओके। अब उषाकला नानातिरै म आउन चाहेँ होइन, यो विषयमा एकदम धेरै अब हजुरले कुराहरू उठाइरहँदाखेरि धेरै टिका टिप्पणीहरू पनि आएको थियो होइन त्यो बेला। अब यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले होइन? किनभनेदेखि हाम्रो, मैले अगाडि पनि भने, हाम्रो संस्कार संस्कृतिसँग पनि जोडिएको कुरा हो त्यो भएर।
होइन, यो त हाम्रो यो त एकदमै महत्त्वपूर्ण कुरा हो होइन। राष्ट्रको अर्थतन्त्र विकासको लागि पनि ठुलो टेवा पुग्ने यो विषय हो भनेदेखि अर्कोतिर हाम्रो आफ्नो खास गरिकन जनजातिहरूको होइन, यो हाम्रो आफ्नो संस्कार संस्कृतिको विषय हो भनेदेखि अब यो वास्तवमै भन्दाखेरि मान्छेले हेर्दाखेरि चाहिँ यसरी चाहिँ हल्का रूपले मान्छेले लिएका छन्, ए रक्सीको कुरा त्यस्तो चिजहरू होइन।
होइन।
एकातिर चाहिँ हाम्रो यो पहिचान र संस्कृतिसँग गाँसिएको मुद्दा हो, अर्कोतिर चाहिँ हाम्रो राष्ट्रिय अर्थतन्त्रमा टेवा पुर्याउने, मान्छेको हात हातमा सजिलो गरेर गरिब जनताको पनि हातमा पैसा पुर्याउन सक्ने यो एउटा उद्योगको रूपमा विकास गर्न सकिने एउटा महत्त्वपूर्ण विषय हो। त्यस कारणले गर्दाखेरि अब यस्ता चिजहरू छन्, कैयौँ चिजहरू मुलुकमा यत्रो सङ्घीय लोकतन्त्र गणतन्त्र हामीले प्राप्त गऱ्यौँ, तर कैयौँ कानुनहरू चाहिँ संशोधन गर्नुपर्ने र नयाँ कानुन बनाएर त्यसलाई व्यवस्थापन गरेर विकास र समृद्धिमा राष्ट्रलाई लानुपर्ने आवश्यकता छ। जसमध्येमा चाहिँ के भनेदेखि कोदोको रक्सीलाई ब्रान्डिङ अथवा रक्सीहरूलाई चाहिँ त्यसको चाहिँ गुणस्तर निर्धारण गरेर त्यसलाई चाहिँ ब्रान्डिङ लाने गर्ने चाहिँ एउटा प्रोसेसमा लगेर चाहिँ ब्रान्डिङ गर्ने र व्यवस्थापन गरेर अन्तर्राष्ट्रिय रूपमै यसलाई चाहिँ के भने बिक्री वितरण गर्ने, उद्योगको रूपमा विकास गर्ने भन्ने मेरो चाहिँ अवधारणा हो। अब यो सानो रूपमा भए पनि एकदमै सङ्कल्पका साथ, एउटा ध्येयका साथ, एउटा विश्वासका साथ, विश्वसनीयताका साथ चाहिँ के भनेदेखि अब यो खोटाङ बुइपाले चाहिँ लोकल कोदोको रक्सी अहिले ब्रान्डिङ गऱ्यो भने एउटा स्थानीय सरकार अन्तर्गत अगाडि बढाइरहनु भएको छ। अब त्यस्तै गरेर अरू पनि अब कोदोको ऐला, कोदोको चाहिँ आराखा होइन, कोदोको अब यस्तै चाहिँ बनाएको मैले देखिरहेको छु, अहिले समाचारमा पनि आइरहेको छ, सुरु गरिसक्नु भएको छ।
ओहो। हो।
र विभिन्न चाहिँ अब देशको सातैवटा प्रदेशमा, मुख्य मुख्य प्रदेशहरूमा चाहिँ यसलाई तपाईँको चाहिँ अब प्रवर्धन गर्नुपर्छ भनेर सरकारहरू तातिएर कानुन बनाउन धमाधम लागिसके। एक नम्बर चाहिँ तपाईँको हाम्रो चाहिँ कोशी प्रदेशकै कुरा गर्नुहुन्छ भने, हाम्रो आफ्नै प्रदेशको कुरा गर्नुहुन्छ भने यसपालि चाहिँ कोदोको रक्सीलाई चाहिँ ब्रान्डिङ गर्ने र चाहिँ अन्तर्राष्ट्रिय चाहिँ बिक्री वितरण गर्ने, त्यसको व्यवस्थापन गर्ने कार्यक्रममै अन्तर्गत चाहिँ 40 करोडको सम्झौता भइसकेको छ।
हजुर। ए नाइस एकदमै।
अस्ति भर्खरै भर्खरै चाहिँ तपाईँको जुन चाहिँ लगानी सम्मेलन भयो कोशी प्रदेशमा, धेरैवटा उद्योग सञ्चालन गर्ने सन्दर्भमा त्यहाँ चाहिँ लगानीकर्ताहरूसित सरकारले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्, जसमध्येमा यो कोदोको रक्सीलाई ब्रान्डिङ गर्ने र अन्तर्राष्ट्रिय चाहिँ बजारमा लाने सम्बन्धी पनि चाहिँ यसमा सम्झौता भएको छ।
हजुर। ओहो हो। हजुर।
अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि यो ब्रान्डिङ भन्दैमा यत्तिकै ब्रान्डिङ त यो कुरा हुँदैन, तर अवश्य पनि चाहिँ प्योर कोदोको प्योर एकदमै चाहिँ तामाको भाँडामा बनाएको यो जसरी यहाँ अगाडि छ, यसको टेस्ट पनि मैले गरिसकेँ, एकदमै यो राम्रो छ है, एकदमै धेरै राम्रो छ उहाँको।
हुँदैन। ओहो। है? हजुर।
अब यस्तै चाहिँ कोदोको ऐला, कोदोको चाहिँ त आराखा हाम्रो खोटाङबाटै सुरु पनि गरिसकेको छ।
आराखा।
यस्तै गरेर गण्डकी प्रदेशमा, लुम्बिनी प्रदेशमा होइन, अब विभिन्न अरू प्रदेशहरूमा पनि यसलाई अगाडि बढाउनको लागि ध्येयका साथ चाहिँ एकदमै अगाडि बढाइरहेका छन्।
वा।
र अब यसलाई चाहिँ केन्द्रीय हिसाबमा कानुनको पनि ड्राफ्ट हुने प्रक्रियामा चाहिँ मन्त्रालयले एक्सर्साइज गरिरहेको अवस्था छ। यस कारणले गर्दाखेरि चाहिँ फेरि पनि हिजोकै कानुन जस्तो चाहिँ जनतालाई मार्ने, लात्ताले हान्ने, घ्याम्पा फोर्ने यो कुरा चाहिँ बन्द गरिनुपर्छ भन्ने चाहिँ मेरो मूल्य र मान्यता छ। यस कारणले गर्दा यस सन्दर्भमा चाहिँ हामीले गृह मन्त्रालयसँग कुराकानी पनि गरिसकेका छौँ र त्यस किसिमको यो किसिमको सर्कुलर पनि चाहिँ सबै जिल्ला प्रशासन कार्यालयमा हुने हाम्रो एक किसिमको कुराकानी भएको छ र मौखिक रूपमा त्यो कुरा भए पनि होला भन्ने मलाई लागेको छ। र यो हप्ता नै अब यो विषयमा चाहिँ आउने हप्तामा एउटा चाहिँ सर्कुलर जान्छ होला सरकारको तर्फबाट। अब के भनेदेखि यो चाहिँ बुझनीय कुरा के छ भन्नुहुन्छ भने यो चाहिँ साधारण विषय होइन, यो साधारण विषय हुँदै होइन।
वाउ। होइन।
तपाईँको 3 खरबको रक्सी जो कुरो करमा दर्ता भएको मात्रै, त्यो एउटा रजिस्टर भएको मात्रै यो देशले खाइरहँदा, तपाईँ हामीले खाएर पैसा चाहिँ विदेश पठाइरहँदाखेरि तपाईँको चाहिँ त्यो 3 खरबको रक्सी हामीले खाइरहँदाखेरि त्यो रजिस्टर भएको मात्रै, अब नभएको चाहिँ चोरी निकासीको कुरा गर्नुहुन्छ भनेदेखि त अब 5 देखि 6 खरबको भन्ने भनाइ छ,
एकदमै। ओहो।
तर यहाँनिर बुझ्नुपर्ने कुरा के छ भनेदेखि हामीलाई यो चाहिँ आर्थिक पराधीनता भइरहोस्, यो मुलुक गरिब भइरहोस् भन्ने उद्देश्यका साथ बहुराष्ट्रिय कम्पनीबाट उत्पादित भएका सामानहरू जो बिक्री वितरण खुल्ला रूपमा रक्सीको कुरा गर्नुहुन्छ भने यहाँ भइराखेको छ।
ओहो।
अनि हाम्रो चाहिँ खाटामुनि लुकाएर बेच्नुपर्ने अथवा लुकाएर चाहिँ खानुपर्ने, अनि चाहिँ के भनेदेखि हाम्रो चाहिँ खुलेआम ढङ्गले चाहिँ बिक्री वितरण गर्न नसक्ने भनेको कुरा त त्यो चाहिँ आफ्नो पेटमा आफैले चाहिँ लात्ता मार्ने, आफ्नो घुँडामा आफैले बन्चरोले हान्ने र नेपाली जनतालाई गरिब बनाइरहने, नेपाल देशलाई अन्ततः गरिब बनाएर माग्ने थाङ्ने बनाइराख्ने भन्ने नीति जो चाहिँ यो चाहिँ अन्तर्राष्ट्रिय साम्राज्यवादी आर्थिक नीति हो, त्यो अन्तर्गतको मारमा हामी परिरहनु हुँदैन।
हो।
र त्यस कारणले गर्दाखेरि यसको कानुन चाहिँ अब चाँडो बन्नुपर्छ, यसमा सबैजना लाग्नुपर्छ होइन।
एकदमै। ओहो।
सरकारलाई पनि मेरो हार्दिक निवेदन छ, यो चाँडो बन्नुपर्छ भन्ने कुरामा लाग्नु पर्यो, ढिलो गर्नु भएन यसमा भन्ने कुरा।
एकदमै।
नत्र अब जनता अगाडि बढिसके, जनताले त सुरु गरिसके र पालिकाहरूले पनि यो कुरा गर्न सक्छ अब, किनभने मुलुक सङ्घीयतामा गइसकेको छ।
ओहो। एकदमै। एकदमै।
तपाईँको चाहिँ अमेरिकामा 50वटा स्टेट छ, 50वटा स्टेटमा 31वटा स्टेटले गाँजा वैधानिक गरिसक्यो होइन।
एकदमै।
अनि उसको सङ्घले चाहिँ के भने केन्द्रीय सरकारले चाहिँ वैधानिक गरेको छैन।
छैन।
तर it is not the narcotic drug, यो कुनै चाहिँ लागु औषध होइन, यो औषधि चाहिँ औषधिजन्य एउटा चाहिँ यो वनस्पति हो, यसबाट चाहिँ यसको चाहिँ बहुमूल्य बहुउपयोगिता छ भनेर संयुक्त राष्ट्र सङ्घले भनिसकेको अवस्थामा नेपालले पनि यसको पनि कानुन चाँडो बनाउनुपर्छ भन्ने मेरो पनि मूल्य र मान्यता छ। त्यस्तै यो विषयमा चाहिँ के भनेदेखि रक्सी पोख्दै हिँड्ने, अरू केही नभए पनि सेनिटाइजर हुन्छ नि, कोभिडमा हामीले सेनिटाइजर कति किन्नु पर्यो, कति किन्नु पर्यो हामीले, जे पनि माग्ने जे पनि चाहिँ किन्ने, अनि पैसा जति हामी विदेश पठाउने, अनि हाम्रो युवा पनि विदेश पठाउने, अनि विदेशमा दुःख गरेर पठाएको पैसाको रेमिटेन्सले जो देश चल्छ त्यो रेमिटेन्स पनि चाहिँ अनि के भनेदेखि अनि फेरि अरूको चाहिँ विभिन्न औषधि किन्ने, के किन्ने के किन्ने, आफ्नो विकासमा हामी लगानी गर्न नसक्ने, पैसा जसरी पनि विदेश नै जाने, यसरी त हामी धनी बन्न सक्दैनौँ।
एक्ज्याक्टली, एक्ज्याक्टली, एक्ज्याक्टली। एकदमै, एकदमै।
त्यस कारणले गर्दाखेरि बहुआयामिक कार्यक्रमसँग जोडेर रक्सी ब्रान्डिङ गर्ने कुरालाई अगाडि बढाउनुपर्छ भन्ने मेरो चाहिँ मूल्य र मान्यता हो। त्यसको लागि यसको लागि चाहिँ एउटा व्यापक रक्सीको कुरा गरिरहेछ उषा कला राईले, उनीहरूले मलाई बुझेकै छैन, उनीहरूले रक्सीको बारेमा बुझेकै छैनन्, त्यो विषय मैले भनेकै होइन।
छैन, एकदमै।
यहाँ त तपाईँको चाहिँ के भनेदेखि देशलाई तपाईँले धेरै नभए पनि 15% 30% कति सक्नुहुन्छ त त्यसको चाहिँ आर्थिक टेवा यही रक्सीको चाहिँ उत्पादनबाट हुन्छ भनेदेखि किन हामीले नगर्ने त, होइन?
एकदमै।
अब हरेक औषधिमा चाहिँ रक्सीको प्रयोग हुन्छ हो, त्यो राम्रो खालको मिठो खालको स्वादको लागि मान्छेले खाइरहेका छन् विदेशी रक्सी भने उनीहरूको भन्दा 10 टाइम्स दशौँ गुणा मिठो स्वादिलो मात्र होइन, भरपर्दो र राम्रो अर्ग्यानिक प्रकारको औषधिजन्य तरिकाले जसरी हाम्रो बाउआमा हाम्रो आमा बोजूले उत्पादन गर्नुहुन्थ्यो हामी त्यो रूपमा जाने हो।
ओहो।
हामी अर्काको नक्कल गरेर केमिकल प्रयोग गरेर रक्सी बनाउने होइन।
एकदमै।
हामीले चाहिँ के भनेदेखि मर्चा विधिबाट होइन, तामाकै भाँडामा चाहिँ हामीले चाहिँ फलेको कोदोलाई उसिनेर त्यसलाई चाहिँ मर्चाले चाहिँ मोलेर अनि चाहिँ मान्द्रोमा अथवा चाहिँ बाँसको चाहिँ भाँडामा चाहिँ राखेर त्यस पछाडि चाहिँ अनि हामीले चाहिँ के भने तामामा निश्चित मात्रामा घ्याम्पामा राखेर अनि हामीले चाहिँ रक्सी बनाउने प्रक्रिया अन्तर्गत चाहिँ तपाईँले कोदोको रक्सी त्यसमा विभिन्न औषधिहरू राखेर गरेर होइन, अझ त्यसलाई चाहिँ के भने ब्रान्डिङ गरिरहँदाखेरि फिल्टर गरेर अरू त्यसलाई कसरी चाहिँ राम्रो मिठो स्वादिलो मात्र होइन, त्यसलाई अझ भरपर्दो र चाहिँ हाइजेनिक हिसाबले पनि स्वास्थ्यकर हिसाबले पनि मात्रा तोकेर यति मात्रै खाने भनेर नीति यस्तो लिने कि तपाईँको एक एक घ्याम्पा बेचेर पैसा यति लिने होइन नि त, मात्रा थोरै होस् तर पैसा चाहिँ यति डलर आओस् क्या हामीलाई, धेरै डलर आओस् क्या पैसा चाहिँ होइन।
होइन। एक्ज्याक्टली। ओहो। अलिकति अब हजुर।
तपाईँ यति मात्रै बेच्नुहोस् न, तर अमूल्य त त्यो उत्पादन तपाईँ गर्नुहोस् हो।
ओहो हो। एकदमै।
म त यति ठुला ठुला बोतलका बोतल होइन, तपाईँको चाहिँ के भनेदेखि यो चाहिँ 4 भागमा 5 भागमा एक भाग मात्रै, एक भाग मात्रै तपाईँको ल $500 म भन्दिनँ, $200मा चाहिँ तपाईँले बिक्री वितरण यार्चा गुम्बा राख्नुहोस् होइन, अलैँची चाहिँ अलैँची सुकुमेलदेखि लगायतका लौङ सुकुमेल राखेर चाहिँ ज्वानो चाहिँ मेथी झानेर चाहिँ ठक्क लगाएर चाहिँ बनाएर टक्कसँगले होइन मालिस गर्दाखेरि पनि औषधि हुने, खाँदा पनि थोरै चाहिँ टक्क औषधि हुने वा हो।
ओहो। होइन। यतिकोसम्म पनि हामीले सकियो। ओहो। राख्नुहोस् एकदम। आहा। हो हो। सही हो।
त रक्सी फ्रम हिमालयन कन्ट्री नेपाल भन्नुहोस् कि अथवा चाहिँ आराखा भन्नुहोस्, के भन्नुहुन्छ होइन, त्यो बनाउनुहोस्, त्यसको व्यवस्थापन सरकारले गर्न दिनुहोस्, जनतालाई गरेर खान दिनुहोस् के बाटो।
ओहो। हो। एकदमै। अब यति ठुलो, किनभनेदेखि रक्सीको व्यापारमा यति ठुलो बिजनेस छ र यति धेरै पैसा चाहिँ विदेश गइरहेछ। त्यो भएकोले गर्दाखेरि हामीले हाम्रो यो कोदोको चाहिँ बिजनेसबाट चाहिँ हामी नेपालले चाहिँ कति आर्थिक उपार्जन चाहिँ गर्न सक्छ जस्तो लाग्छ हजुरलाई? यसको बिजनेस कतिसम्मको बन्ला?
यसको बिजनेस त अब त्यो त तपाईँको होइन 3 खरब 5 खरबको यहाँ हामी कुरा गर्दैछौँ, विदेशी रक्सी खाने खाइरहेछौँ।
कति अर्बसम्मको, कति करोडसम्मको बन्छ?
नेपालीहरूले पनि त्यो ठाउँमा रिप्लेसमेन्ट अब चाहिँ के भनेदेखि 2-3 खरबको त खाने नै भए।
भए।
त्योदेखि बाहेकको तपाईँले चाहिँ तपाईँ चाइना पठाउनुहोस् अथवा चाहिँ तपाईँ चाहिँ के भने इन्डिया पठाउनुहोस् अथवा कुनै पनि देशमा पठाउनुहोस्। कस्ता कस्ता दिग्गज दिग्गज मान्छेहरू चाहिँ अहिले मान्छेहरू चाहिँ जतिसुकै आधुनिकताको विकास भयो भने अर्ग्यानिक स्वादतिर होइन नेचरतिर मान्छे फर्किरहेका अवस्थामा यो हामीले अर्ग्यानिक बनाउने अनि साँच्चै नै बनाउने, विश्वसनीय र भरपर्दो बनाउने, त्यो अनुसारको हिसाबले हामीले ब्रान्डिङ गर्ने अनि हामीले त यसलाई चाहिँ के भने बाहिर विदेशमा एक्सपोर्ट गर्ने पठाउने हो, हामीले पठाउने हो।
ढल्किराखेको छ। एकदमै। हो। हो। हो हो।
अनि बाहिर त्यो हिसाबमा जाँदाखेरि त मलाई लाग्छ यो चाहिँ खरबौँ डलरको कुरा आउँछ, यहाँ पैसाको कुरा आउँदैन, हामीलाई चाहिँ यो डलरको कुरा आउँछ। त्यति उत्पादन हामीले गरिरहँदाखेरि त देशको चाहिँ अर्थतन्त्रमा यसले चाहिँ 50% भन्दा बढी धान्न सक्छ।
डलरको कुरा।
त त्यो खालको के हुनु पर्यो, त्यो खालको उत्पादन हुनु पर्यो, त्यो खालको चाहिँ हाम्रो चाहिँ के भने मात्रामा पनि हामीले उत्पादन गर्न सक्नु पर्यो, डिमान्ड अनुसारको भोलि पूर्ति गर्न सक्ने चाहिँ हाम्रो हैसियत राख्नु पर्यो। यसको लागि हामीले कोदो जापानबाट ल्याएर जर्मनबाट ल्याएर उत्पादन गर्ने होइन, कोदो यहीँ नेपालको उत्पादन हुनु पर्यो।
होइन। ओहो।
नेपालको माटोमा नेपालको हावापानीले सिन्चित गरेको माटो र भूमिमा उत्पादन भएको कोदोबाट बनिनु पर्यो। यस कारणले गर्दा कृषि क्रान्ति त्यो सँगसँगै हामीले चाहिँ के भने अगाडि बढाउन सक्छौँ।
अगाडि एकदमै विदेशमा बसेको युवाहरू फेरि फर्काउन हामी सक्छौँ र कोदो हामी उमार्न सक्छौँ।
गरिब जनताहरूलाई विदेशमा
त्यसपछि अनि फेरि कोदो हामी यसै गरी रक्सीहरू चाहिँ हामी बनाउन पनि सक्छौँ, होइन?
तपाईँको खाडीको मरुभूमिमा 50 डिग्री तापक्रममा भेडा बाख्रा चराइरहेको हाम्रा युवाहरूलाई हामी फर्काउन सक्दैनौँ।
प्रक्रिया एकदम एक्ज्याक्ट।
अनि त्यहाँदेखि त्यो उनीहरूलाई नै चाहिँ हामीले इन्सेन्टिभ, उनीहरूलाई सहयोग गरेर हात साथ सबै कुरो कार्यक्रम बनाइदिएर सरकारले दिएर चाहिँ के भनेदेखि तपाईँको चाहिँ बाँझो बारीहरू खन्नुहोस्, तपाईँ त्यहाँ उत्पादन गर्नुहोस्, तपाईँले सरकार तपाईँको साथमा छ भने एउटा निश्चित चाहिँ के भने एक्सर्साइज गरेर प्लानिङ गर्नु पऱ्यो क्या। विकासको लागि चाहिँ प्लानिङ गर्नु पऱ्यो नि त।
एकदमै एकदम।
त्यो कुनै कुनै
अब हजुर, अब राज्यले चाहिँ अब किनभनेदेखि यो तपाईँको कोदोको तिनपाने रक्सीलाई चाहिँ तपाईँको चाहिँ अब यसरी पालिका स्तरबाट सहयोग भइरहेछ, प्रदेशबाट सहयोग भइरहेछ। अब केन्द्र सरकारले चाहिँ के योजना ल्याउनुपर्छ जस्तो लाग्छ, ठोस योजना चाहिँ?
मैले चाहिँ गएँ यो उद्योग मन्त्रालयमा गएर 3 घन्टा बोलिसकेको छु।
ए हजुर
त्यहाँका चाहिँ पदाधिकारीहरू सचिवज्यूहरूले मेरो विषयमा चाहिँ सबै लेखेर उद्योग मन्त्रालयले पनि यसको चाहिँ एक्सर्साइज गरिराखेको छ होइन।
हजुर हजुर।
मैले त्यहाँ सबै आफ्नो चाहिँ भिजन, आफ्नो चाहिँ भनाइहरू, मैले केही आफूले जानेको कुराहरू मैले राखेको छु। यसमा चाहिँ दुई तिनवटा कुराहरूलाई ख्याल गर्नुपर्छ। यसलाई एउटा बहुआयामिक कार्यक्रम बनाउनुपर्छ। मल्टी डाइमेन्सनल भनेको एउटा बहुआयामिक चाहिँ भनेको कृषिसँग जोडेर, पर्यटनसँग जोडेर होइन, यसको चाहिँ विकासको चाहिँ धेरै डाइमेन्सन चाहिँ यसले लिन सक्छ। त्यसले बहुआयामिक विकासको कार्यक्रम, आर्थिक समृद्धिको कार्यक्रम यसलाई हामीले बनाउनुपर्छ। अर्को कुरा चाहिँ अब के भनेदेखि हामीले यसलाई कानुन चाँडोभन्दा चाँडो बनाउनुपर्छ। कानुन बनाइरहँदाखेरि जनताका आवाज सुन्नुपर्छ, जनता के भन्दैछन् भन्ने कुरा। र भोलि हामीले यो चाहिँ कानुन त बनायौँ नै, तर चाहिँ निश्चित चाहिँ ठुला ठुला पुँजीपतिहरू धनीमनीको हातमा मात्रै उद्योग जाने, गरिब मान्छेले गरेर खाने कुरा पनि चाहिँ के भने घाँटी निमोठ्ने काम पनि हुनसक्छ यदि हामीले बुद्धि पुर्याउन भने।
एकदमै हो।
त्यस कारणले गर्दाखेरि हामीले चाहेको भनेको त जनताको, गरिबको झुपडी झुपडीमा पैसा पठाऊ, गरिबको हात हातमा पैसा पठाऊ, गरिबलाई धनी बनाऊ। यस कारणले गर्दा यस्ता उद्योगहरूमा गरिबको चाहिँ तपाईँको जनताको चाहिँ 51% त उनीहरूको सेयर हुने गरेर चाहिँ त्यस्तो खालको चाहिँ कम्पनीहरू राज्यले नै बनाउने त्यो खालको चाहिँ विधिहरू लिएर जानुपर्छ। हेर्नुहोस् हो, र यसलाई कम्युनिटी बेसमा गर्नुपर्छ।
एकदमै।
कम्युनिटी बेसमा चाहिँ एउटा चाहिँ दुध कलेक्सन सेन्टर जस्तो बनाएर हामीले त्यसको चाहिँ स्थानीय सरकार अन्तर्गत नै मापदण्ड तोकेर पुलिस प्रशासन लगाएर निगरानी राखेर के हो त्यसको मापदण्ड कानुनमै तोकेर चाहिँ त्यो हिसाबले चाहिँ हामीले उत्पादन गर्ने र दुध चाहिँ कलेक्सन जस्तै गरेर रक्सी कलेक्सन सेन्टरमा हामीले त्यो रक्सीहरू चाहिँ कलेक्सन गर्ने।
आहा, प्लानिङ।
त्यस पछाडि अनि एउटा प्लान्टमा चाहिँ त्यसलाई लगेर त्यसलाई अरू प्युरिफाई, अरू ब्रान्डिङ गर्ने प्रोसेसमा लगेर अरू मिठो भरपर्दो स्वादिलो यार्चा गुम्बा त्यसमा राख्न सक्नुहुन्छ। राम्रो बोटलिङ प्याकेजिङ गरेर तपाईँले चाहिँ तयार बनाउन सक्नुहुन्छ।
ओहो।
के के गरेर हुन्छ मार्केटमा जाँदाखेरि, अन्तर्राष्ट्रिय मार्केटमा जाँदाखेरि कि अरूले उत्पादन गरेको भन्दा नेपालको एउटा म्यासेज दिने गरेर, एउटा चाहिँ समाचार दिने गरेर, एउटा उदाहरण बन्ने गरेर चाहिँ के भनेदेखि विश्वलाई आकर्षण गर्ने गरेर हामीले रक्सी उत्पादन गर्नुपर्छ। त्यसरी बनाएर हामीले अन्तर्राष्ट्रिय बजारमा लाने व्यवस्थापन गर्नुपर्छ।
एकदमै।
यसरी रूपमा जाँदाखेरि उद्योगको एउटा ठुलो चाहिँ के भने बाटोहरू खुल्छ र प्रत्येक चाहिँ हाम्रो चाहिँ प्रत्येक पालिका पालिकामा र प्रदेश सरकार र केन्द्रीय सरकारले त्यसमा काम गर्नु सक्छ। र चाहिँ के भनेदेखि कम्पनीहरू विभिन्न हो, ठुल्ठुला कम्पनीहरू एट्र्याक्टेड हुन्छन्, ठुल्ठुला कम्पनीले यसमा काम गर्न सक्छन्।
ओहो।
तर कहाँनिर भने कम्युनिटी बेसमा भएको कामलाई चाहिँ कलेक्सन गर्ने काम चाहिँ भनेको कम्पनीहरूको हुन्छ र त्यसलाई ब्रान्डिङ गर्ने कुरा चाहिँ फेरि कम्पनीले गर्नुपर्छ।
एकदमै।
तर निर्धारण गर्ने चाहिँ त्यसको क्वालिटी निर्धारण गर्ने कुरा, व्यवस्थापन गर्ने कुरा कानुनमै सङ्घीय सरकारले यसरी यसरी हुन्छ भनेर बनाइदिनुपर्छ।
एकदम।
त्यसको लागि त अझ के भनेदेखि धेरै विद्वानहरू छन्, केमिकल इन्जिनियरहरू छन्, पढे लेखेका मान्छेहरू छन्।
हो।
आजको यस्तो चाहिँ के भनेदेखि होइन एउटा चाहिँ के विज्ञान र प्रविधिको जमाना छ, तर हाम्रो चाहिँ हाम्रो आफ्नो पहिचान, हाम्रो आफ्नो माटो, हाम्रो आफ्नो शुद्धता र विश्वलाई विश्वास दिन लायकको चिज कसरी उत्पादन हुन सक्छ त्यसमा हामीले चाहिँ छलफल, एक्सर्साइज सबै कुराहरू गरेर यसलाई तयार गर्न सकिन्छ।
ओहो। एकदमै। सो अब हामी कुराकानीको अन्तिम अन्तिमतिर पनि छौँ। कोदोको तिनपाने रक्सीमा चाहिँ होइन, अब कस्तो कस्तो विधिले चाहिँ तपाईँहरूले बनाउनुहुन्छ यसको अलिकति, किनभने पहिलो कुरो त कुनै बिजनेसको सुरुवात गर्नुभन्दा अगाडि अथवा कुनै उत्पादन गरिरहँदाखेरि यस विश्वास जित्नु नि हो महत्त्वपूर्ण, होइन? तपाईँहरूले कति विश्वास अहिलेसम्म जितिसक्नुभयो, कस्तो छ?
अहिलेसम्म चाहिँ हाम्रो राम्रै छ। हामीले चाहिँ पुरानै तरिकाले बनाइरहेको छौँ, जस्तो पहिले गाउँमा बनाइन्थ्यो त्यसरी नै जाँड बनायो, जाँड बनाइसकेपछि जाँड छिपिन्छ अनि रक्सी बनाउने त्यही पुरानै तरिकाले हो।
हजुर। हजुर। ओके।
अब मलाई अहिले धेरैले सोध्छ, जस्तो काठमाडौँमा पनि सुरु गरेको छ, अनि त्यहाँ
हजुर।
यसमा कोदै मात्रै छ होइन त, एकदम शुद्ध कोदो मात्रै।
पनि हाम्रो त कोदै शुद्ध कोदो, यो कलर चाहिँ अब खयर भयो होइन,
शुद्ध कोदो। हजुर। खयर लगाउनु भयो
खैरको
खयर
यो।
खैर।
लाउँछौँ।
हजुर।
काठमाडौँमा पनि बालेन शाहले सुरु गर्नु भनेर गरेको छ, उनीहरूले चाहिँ आधुनिक तरिकाले बनाउँछ अरे, अनि उनीहरूले चाहिँ बिगारी, हामीले चाहिँ बिगारी पनि कसरी बनाउनुहुन्छ भनेर सोधिराख्नु भएको थियो।
ए हजुर हजुर।
हामीले त पुरानै तरिकाले बनाउँछौँ भनेर भने मैले।
ए ओके ओके।
चितवनदेखि गाईघाट कहाँ कहाँबाट सोध्छ मलाई सोध्नु चाहिँ, कसरी बनाउनुहुन्छ तपाईँहरूले भनेर।
हजुर हजुर।
हाम्रो चाहिँ मर्चा पनि गाउँकै जस्तो पुरानै तरिकाले मर्चा पनि बनाउने होइन, त्यस्तै हो हाम्रो।
ओहो हो। हजुर हजुर। ए ओके। अब भनिसकेपछि अब यसको यो एउटा मैले बोतल चाहिँ मैले तपाईँहरूलाई देखाउन चाहेँ। योमा चाहिँ तपाईँले यो किसिमको देख्न सक्नुहुन्छ, कोदोको तिनपाने रक्सी। यो तिनपाने नै हो कि के हो? यो ब्रान्डिङ मात्र नाम चाहिँ तिनपाने हो कि यो तिनपाने नै हो?
हजुर, तिन पानी नै, हजुर तिन पानी नै हो।
किनभने तिनपानेले त ठहरै बनाउँछ भन्छ फेरि, होइन?
तर धेरै हाम्रो बजारमा मन पराउनु भएको छ होइन।
हजुर हजुर।
यो चाहिँ अब अहिले पनि हामी यहाँ बोलिरहँदा पनि आएर धेरैजना लिएर गइसक्नु म हेरिरहेको छु होइन।
ए हजुर हजुर।
हजुर, मगाइ पनि राख्नु भएको छ, पठाउमा पठाइदिनु पनि छ मैले। हजुर, अनि मन पराउनु भएको छ, सबैले भन्नुहुन्छ शुद्ध कोदो के रहेछ भनेर भन्नुहुन्छ।
ए ओके, हस् ल। अब अहिलेसम्म चाहिँ तपाईँहरूले यो जब बजारमा ल्याइसकेपछि कति चाहिँ तपाईँको मात्रामा चाहिँ बिक्री भइसक्यो यसको?
अहिले त हाम्रो त्यही त हो, अर्डर अनुसार दिन म पठाउँछौँ होइन। यही कहिले 20 लिटर 25 लिटर पनि मगाउनुहुन्छ, 10-12 लिटर 5-6 लिटर 15-16 लिटर त गइरहन्छ दिनमा।
नेपालभरि सबैतिर डिस्ट्रिब्युसन गरिरहनु भएको छ, कस्तो छ अहिले?
अहिले त छैन, अहिले काठमाडौँ भ्याली मात्रै हो।
काठमाडौँ भ्याल्ली मात्रै?
हजुर, अब माग्नु त धेरै बाहिरबाट पनि गाईघाट चितवन ऊबाट धरानबाट पनि मगाइराख्नु भएको छ, तर हामीले अहिले दिएको छैनौँ।
हजुर। ए ओके ओके, हस् ल।
यो अब भाटभटेनीमा पनि राख्न सक्छन्, विभिन्न राख्न सक्छ, विभिन्न
हजुर। एकदमै महत्त्वपूर्ण चाहिँ होइन, भाटभटेनी, बिग मार्ट होइन, विभिन्न यो
अब
स्टोरहरूमा।
मार्टहरूमा चाहिँ हामीले।
भाटभटेनीमा त मेरो अचार पनि छ होइन, 13वटा
हजुर
हजुर हजुर।
स्टोरमा अचारहरू पनि छ, अनि त्यहाँ पनि राख्न सकिन्छ।
ओहो।
सकिन्छ।
यसलाई चाहिँ हामीले अब तर सिसाकै बोतलमा राख्ने भनिरहेको छु मैले,
सिसाको बोतलमा चाहिँ
सिसाको बोतल मैले
सिसाको हजुर
हो,
पनि त्यही रिकमेन्ड गरेको छु।
हजुर
एकदमै होइन, सिसाको बोतलमा भयो भनेदेखि अझ धेरै राम्रो हुन्छ एकदमै।
धेरै राम्रो हुन्छ, धेरै राम्रो हुन्छ। हो
हस् ल, एकदमै यो अर्ग्यानिक कुराकानी होइन, किनभनेदेखि हाम्रो यो किन हामी जहिले पनि जस्तो हामी साकेलातिर जाँदाखेरि पनि अब हल्का फुल्का तिनपाने रक्सी चाहिँ अब चढाइन्छ, चढाउँदाखेरि अलिकति गाह्रो हुन्छ, मापसी पर्ने सम्भावनाहरू हुन्छ होइन।
हो त, हजुर,
यसलाई पनि अलिकति सबै हिसाबले चाहिँ कानुनहरू चाहिँ बन्नुपर्छ जस्तो लाग्छ। I think मात्राको कुराहरू होला होइन, कति मात्रामा चाहिँ हामीले अभियसली पनि यसलाई धेरै प्रयोग गर्नुहोस् भन्ने हामी कहिले पनि भन्दैनौँ होइन। यसलाई सही मात्रामा आफ्नो एउटा संस्कारलाई सम्हाल्दै चाहिँ हामी अगाडि बढोस् भन्ने पनि चाहन्छौँ। Thank you so much.
हजुर, धन्यवाद।
हजुर,
हजुर।
धन्यवाद।
thank you.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।